मान्छेले। पिभी गर्ने कुरामा महिनै पछि मेरो 30 दिनार, 31 दिनार, 25 दिनार कति गएको छ भन्छ मान्छे। टेक्निक, यदि तपाईँ साँच्चै सधैँको लागि बिजनेस गर्ने हो भने 3 देखि 5 महिना प्रोडक्ट फ्री खान सकिन्छ। भनेपछि त तपाईँ पैसा गएन, त्यो 2-3 महिना इन्भेस्ट हो, त्यो पनि प्रोडक्ट आउँछ, आधी बेच्नुहोस् आधी खानुहोस्, आधी त जोगिहाल्छ, बोनस पनि आउँछ। बिजनेसै गर्ने मान्छेले त 3 देखि 5 महिना त मजाले प्रोडक्ट फ्री गरिहाल्छ नि, राम्रो तरिकाले स्टार्ट गर्नु भने त प्रोडक्ट फ्री खान सक्छ। होइन, नर्मल तरिकाले गर्ने हो भने पनि यो तरिका अपनाउनुहोस्। If your invest is Bahrain dinar 32.1 को मैले एक्जाम्पल दिँदैछु, not only product also PV र सेल्स भ्यालु पनि तपाईँले पाउनुहुन्छ। यो चाहिँ मैले तपाईँको पिभीभन्दा अलिकति बढी निकालिदिएको छु, यो नेसेसरी आइटम राखेर है, बहराइनको लागि यो जरुरी छ। 32.1 रुपियाँमा यो प्रोडक्ट मात्रै होइन, तपाईँले पिभी र सेल्स भ्यालु पनि पाउनुभएको छ, सेल्स भ्यालुले बोनस पनि दिन्छ। यहाँनिर आएर तपाईँले प्रयोग गर्ने प्रोडक्ट, आज तपाईँ टुथपेस्ट प्रयोग गर्नुहुन्छ होला, 50 पैसा 1 रुपियाँ कम्तीको गर्नुहुन्छ होला, 1 रुपियाँ बढी पऱ्यो, किन? क्वालिटी यसले गर्ने काम गर्ने टुथपेस्ट बजारमा पाइन्छ? पाइँदैन। त्यसकारण अर्को छ साबुन, तपाईँ युज गरिहाल्नुहुन्छ, ती साबुनमा अत्यधिक केमिकल हुन्छ, छालाको लेयर तहमा केमिकलको असर भएपछि दाँत दुबी एलर्जीहरू हुन्छ। यो साबुनले छालाको क्यान्सरदेखि छाला सम्बन्धी समस्यालाई नर्मलाइज गर्छ, यो छालाको लागि राम्रो छ, त्यसकारण 2 रुपियाँ बढी। कफी चिया खाएकै छ मान्छेले, ढ्याउ ढ्याउ गरेर खाएको छ, पसलमा गएर दाइ दाइ तपाईँको चियाले मेरो ग्यास्ट्रिक निको भएन भनेर सोध्छ कसैले? देख्नु भएको छ सोधेको? छैन। तर यहाँ चाहिँ तिम्रो चिया खाएको 15 दिन भयो मेरो ग्यास्ट्रिक निको भएन, ढ्याउ ढ्याउ ग्यास्ट्रिक बढाएको छ, एसिडिटी बढाएको छ, डकार आएको छ, भात रुच्दैन र पनि क्वेसन गर्दैन, त्यहाँ खाइरहन्छ दिनकै। यहाँ चाहिँ सोध्छ फेरि। यो नेसेसरी कुरा हो, यसले लाइफ टाइम धेरै क्रोनिक रोगहरू लाग्नबाट जोगाउन सपोर्ट गर्ने चिज खाछौँ, 2 रुपियाँ बढी तिरेर भए पनि। अर्को छ स्पाइरुलिना। स्पाइरुलिना मैले किन थपेको भनेर सोध्नु होला। गल्फको लागि तपाईँले माछा मासु तारे भुटेको कुरा कन्ट्रोल गरेर स्पाइरुलिना 2 देखि 4 पिस दैनिक खाने गर्नुभयो भने सन्तुलन गर्नलाई धेरै सपोर्ट पुग्छ। त्यसकारण स्पाइरुलिना 2-2 पिस खानुहोस् बिहान बेलुका, 1 महिनालाई पुग्छ। यसरी यो 4वटा प्रोडक्ट तपाईँको लागि नेसेसरी प्रोडक्ट हो। यसको लागि तपाईँले 10 रुपियाँ 7 पैसा तिर्नुहुन्छ। नर्मल्ली फजुल खर्च बचाउनुहोस् र यो चिज प्रयोग गर्ने पैसा पनि बचाउनुहोस्, किन डिएक्सनमा लागेपछि गलत कुरा छोड्छौँ नि त हामीले, त्यो पैसा पनि बच्यो। अर्को यो चिज प्रयोग गर्दा जाने पैसा पनि जोड्नुहोस्, योभन्दा थोरै पैसाले यो आयो भनेपछि यो त खर्च भइरहेकै चिज हो नि, एक्स्ट्रा लागेन। तपाईँले यति गर्नुभयो, यति गर्दा तपाईँले गर्दा त यो 4वटा आइटम खानुभयो, पिभी गर्नुहोस् 100 पिभी, 3जना मान्छे, तपाईँ एकजना, अरू 2जना साथीलाई जो मेम्बर बन्न चाहँदैनन् प्रयोग गर्न चाहन्छन्, 2जनालाई यही सेम प्रडक्ट युज गराउनुहोस्। पुगेन? 32 रुपियाँ 1 पैसा तपाईँको मात्रै गएको छ, तपाईँको 10 रुपियाँ 7 पैसा मात्रै गएको छ। 123 पिभी आयो, 100 पिभी हुने ठाउँ 123 पिभी भयो, बढी पनि भयो। अर्को छ 36.9 सेल्स भ्यालु पनि छ, जबकि तपाईँले आफूले जम्मा 10 रुपियाँ 7 पैसा तिर्नु भएको छ, 12.3 सेल्स भ्यालु पाउनुभएको छ। तर अरू दुईजनालाई यही चिज खाने सल्लाह दिँदा गलत कुरा छोड त्यही पैसाले यो खाऊ यति सल्लाह दिँदा पिभी पनि पुग्यो, एक्लै पैसा तिर्नु परेन, यसको बोनस पनि आयो। यसको बोनस घटाउनुहोस्, तपाईँको त्यहाँ अझै घट्छ, 10 रुपियाँ पनि खर्च हुँदैन, 8 रुपियाँतिर 7 रुपियाँतिर झर्ना आउँछ, होइन सर? 6 रुपियाँतिर झर्ना आउँछ। 6 रुपियाँमा यो 4वटा प्रोडक्ट खान पाइयो। अब कि क्यालकुलेसन मिलेन मेरो? मिल्यो नि, यो बोनस आउँछ है। अब यो बोनस लगेर त्यो लागेको खर्चमा घटाउनुहोस् त, 6-7 रुपियाँमा तपाईँले यो 4वटा प्रोडक्ट खान पाउनुहुन्छ। कति पैसा महँगो पर्यो? महँगो भयो त। यसरी बिजनेस गर्नुहोस् यदि गाह्रो छ भने। दुईजना आफू जस्तै युज गर्ने खोज्नुहोस्, आफूले यति युज गर्नुहोस्। कहिलेसम्म? जबसम्म प्रोडक्ट फ्री खान सक्नुहुन्न। अब यी 100 पिभी भयो पहिले महिना मेम्बर बन्दा 6%, सेल्स भ्यालुको 6%, 300 पिभी भयो 9%, तपाईँको होइन ग्रुप र तपाईँको जोडेर। 1000 पिभी भयो, तपाईँ र तपाईँको ग्रुप सबैको हिजोदेखिको स्टार्टिङदेखिको पिभी जोडिँदै जाँदा 1000 पिभी भयो 12%, 2000 भयो 15%, 3250 भयो 18%। यसको मतलब मैले पिभी नगरे पनि 18% आउने होइन। यदि बिजनेस गर्नु र बोनस लिने हो भने तपाईँ पिभी गर्नु नेसेसरी छ। 1 देखि 30 तारिकभित्र पटक पटक गरेर गरे नि हुन्छ, एकचोटि गरेर गरे नि हुन्छ। पिभी गर्नुहोस्। तपाईँ जति प्रतिशतमा हुनुहुन्छ त्यो महिना तपाईँ र तपाईँको ग्रुपमा भएको सेल्स भ्यालुको तपाईँ कति प्रतिशतमा हुनुहुन्छ आफ्नो प्रतिशत र ग्रुपको डिफ्रेन्स तपाईँलाई आउँछ। भनेको उनीहरू जतिमा छन् उनीहरूले पाउँछन् र बाँकी तपाईँले यहाँ तलको मान्छेले प्राप्ति गरेपछि माथिको मान्छेले पाउँछ। हाकिमले पाएर कर्मचारीले होइन, कर्मचारीले पाएर हाकिमले पाउँछ भने जस्तो अपोजिट छ यसमा। त्यही भएर त्यो डिफ्रेन्स, उनीहरूको डिफ्रेन्स पर्सेन्ट पनि आउँछ र आफूले गरेको पोइन्टको 100% आफूले जति पर्सेन्टमा छ त्यो पर्सेन्ट पनि आउँछ। यही बढ्दै जाँदा 4500 पोइन्ट भ्यालु हुँदा 21% स्टार एजेन्ट बन्नुभयो तपाईँ। यदि त्यो स्टार एजेन्ट बन्दा 300 पोइन्ट ग्रुप पिबी पनि छ भने तपाईँ र तपाईँ ग्रुप गरेर 25% प्राप्त गर्नुहुन्छ। राम्रो तरिकाले 4-5 जना 6 जना जोइन गरेर राम्ररी अगाडि बढेर फलो गरेर बुझाएर चाहिँ डिएक्सन गरेको हो भने स्टार एजेन्टले मजाले प्रडक्ट फ्री खान सक्छ। म स्टार एजेन्ट हुँदा 700 रुपियाँ आयो, 8 महिनामा स्टार एजेन्ट, के अरे 5औँ महिनामा स्टार एजेन्ट भएको। स्टार एजेन्ट भएपछि कम्पनीमा 12 घन्टा गर्दा 500 रुपियाँ, यहाँ 700 रुपियाँ, म दङ परेँ। अब 200 रुपियाँको प्रडक्ट खाए पनि 500 त फेरि घरमा बसे नि बच्ने भयो त किन बस्ने यहाँ भनेर मेरो पालो ब्ल्याकमा टिकट काटेर नेपाल गएको। मैले डिएक्सन सुरु गरेको 3 महिनासम्म कोठामा बसेको, यो अफिसको मार्केटिङ केही थाहा भएन। 3 महिनाबाट बिजनेस गर्न सुरु गरेँ, 5औँ महिनामा स्टार एजेन्ट, 8औँ महिनामा नेपाल। अब अलबिदा कतार छोडिदिएँ मैले। आजसम्म म कतार जागिर खान आएको छैन र अब लाइफ टाइम आउँदैन पनि। यसरी सुरु भयो। स्टार एजेन्ट तपाईँ बन्नुभयो, सबभन्दा युनिक सिस्टम। दुनियाँमा अरूलाई नमारिकन उन्नति हुँदैन मान्छेको, हामीले देखिरहेछौँ। तर यहाँ तलको मान्छेको उन्नति नभइकन तपाईँको डेभलप छैन, जिरो छ, छैन। ऊ स्टार एजेन्ट बनेन भने जति टाउको ठोक्नुहोस् तपाईँ रुबी बन्नुहुन्न, उँभो जानुहुन्न। एउटा स्टार एजेन्ट 27, दुईवटा स्टार एजेन्ट 29, तिनवटा स्टार एजेन्ट भएपछि तपाईँ स्टार रुबी बन्नुहुन्छ। मैले नर्मल्ली बताउँछु, स्टार रुबी। रुबी बन्नु पऱ्यो भने 3जना मान्छेलाई उन्नति गराउनु पर्ने रहेछ। मतलब तिमीलाई पिबी हालिदिउँला, तिमीलाई मेम्बर हालिदिउँला होइन, सिस्टम दिने, ऊ आफै गरेर खाओस्, जिन्दगीभरि ऊ आफै गर्न सक्ने बनाइदिने हो। अर्को छ, 6जना त्यस्तै गरेर स्टार एजेन्टहरू बने डिफ्रेन्ट लिगबाट भने तपाईँ डिएक्सनको स्टार डायमन्ड बन्नुभयो, जतिखेर तपाईँको आफ्नो पोइन्टको सेल्स भ्यालुको 37%, ग्रुपको डिफ्रेन्स, यो स्टार एजेन्टको 5औँ तहसम्म डेभलपमेन्ट 5 4 3 2 1 डेभलपमेन्ट बोनस 15%सम्म। भोलि लिडर्स तपाईँ जस्तै डायमन्ड उत्पादन हुन थालेपछि उनीहरूबाट लिडरसिप बोनस 15%सम्म। ट्राभल सेमिनार इन्सेन्टिभ पोइन्ट, कम्पनीले हरेक वर्ष भ्रमणको लागि कोटा छुट्याएको हुन्छ, यति पोइन्ट पुग्यो भने यो देशको भ्रमण नेक्स्ट इयर, यो अहिले यो जुलाईसम्मको पोइन्ट गणना भएर तपाईँहरूलाई नेपाल लाँदैछ। यदि तपाईँ क्वालिफाइड हुनुहुन्छ भने तपाईँ नेपाल जान पाउनुहुन्छ गल्फबाट। त्यस्तै लास्ट इयर नेपालबाट 1,20,000 पोइन्ट पुग्ने मान्छे सिङ्गापुर र मलेसियाको 8 दिने टुर थियो, जसमा नेपालबाट हामी 2जना कम्पनीको मान्छे र 9जना क्वालिफाइड भएको थियौँ, जसमध्ये म र मेरो फ्यामिली 2जना हामी 5 दिन सिङ्गापुर र 3 दिन मलेसिया भिजिट गरेर आयौँ। मस्ती इन्जोय भयो। 10 वर्ष पछाडि हनीमुन मनाएको 2%। त्यो बाहेक इन्टरनेसनल प्रोफिट विश्वभरि छ डिएक्सन, 34वटा भन्दा बढी राष्ट्र नाफामा गएको छ डिएक्सन। कहाँ कति पैसा नाफा हुन्छ, पैसा पनि हिसाब गरेर तपाईँको प्रोफिट सेयरिङ सरहरूको फन्डमा हेर्नु होला स्टेटमेन्टमा, जहाँ चाहिँ प्रफिट सेयरिङ 2% नेसेसरी छ। यति धेरै बेनिफिट। यो बाहेक डिएक्सनको धेरै अरू स्टाटसहरू छ। यो ट्राभल सेमिनार, यो लाइट अफ गरिदिनुहोस् न please, excuse me please light off. यो ट्राभल सेमिनार 2009, तपाईँ यसो ख्याल गर्नुहोस् त, कतारको लेबर 500 रुपियाँको लेबर, सिल्क एयर नेपालको सबभन्दा भिआइपी एयरवेज मार्फत फ्यामिली सहित याम खनाल उहाँ मेरो स्पोन्सर हुनुहुन्छ, मेरो मिसेस र यो अशोक बस्नेत। हामी 9जनाको टोली, नेपालको कन्ट्री म्यानेजर दिव्य प्रकाश र यो 9जनाको टोली सिङ्गापुरको भिजिट। यो सिङ्गापुर एयरपोर्ट, यो सिङ्गापुरको सिन, यो पा भन्ने हिन्दी फिल्ममा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो ट्राभल सेमिनारको करामत। अर्को 3जना स्टार एजेन्टले 4500 पिबी भएर स्टार एजेन्ट त भए, भोलि पिबी बढ्दै गएर 90 के अरे 60 के अरे 6-6 हजार भयो भने तपाईँलाई एकचोटि 850 भनेपछि यहाँ कति छ, 85 छ, गल्फको 850 त्यही एउटा जिरो हटाइदिनु ठ्याक्कै उता कतारको, यति तपाईँले प्राप्त गर्नुहुन्छ ह्यान्डफोनको लागि एकचोटि। अर्को छ त्यस्तो ह्यान्डफोन पाउने स्टार रुबी 5जना जब तपाईँको मुनि हुन्छ भने एकचोटि तपाईँले 5800 उहाँ छ, सायद यहाँ 580 होला, 580 दिनार चाहिँ यो मलेसिया भिजिटको लागि, या क्यास लिन चाहनुहुन्छ क्यास पाउनुहुन्छ, one time hand cash phone के अरे sorry one time overseas trip भनेर यो तपाईँले प्राप्त गर्नुहुन्छ एकपटक 5जना मान्छेले ह्यान्डफोन पायो भने। अनि उसले गएर पुरा मार्केटिङ गरेर कमिसन खाने। अनि अहिले हामी मल्टी लेभलको कुरा गरिरहेका छौँ। मल्टी लेभलमा पनि दुई खाले हुन्छ, एउटा स्ट्रक्चर भएको हुन्छ, एउटा स्ट्रक्चर नभएको हुन्छ। डिएक्सनको स्ट्रक्चर छैन, केही पनि स्ट्रक्चर छैन, कुनै भित्र त्यस स्ट्रक्चरभित्र पर्दैन डिएक्सन। यहाँ कुनै पनि कुरा यति गर, यो गर, त्यो गर, यो हुँदा त्यो छैन स्ट्रक्चर, नो स्ट्रक्चर। यसको मतलब तपाईँ डायमन्ड बन्नुहुन्छ, डायमन्ड भन्दा 6जना स्टार एजेन्ट हुन्छ, तपाईँ डायमन्ड बन्नुभयो, तर त्यो 6जना स्टार एजेन्टले छोड्दा, 6जनाले गर्दा, 7जना थप्दा, 12जना थप्दा, 20जना थप्दा, यो बाउन्डिङ छैन, लिमिटेड छैन, कुनै एउटा स्ट्रक्चर फिक्स छैन। यो स्ट्रक्चर रहित मल्टिलेभल मार्केटिङ जसमा कम्पनी र उपभोक्ता मात्रै हुन्छन्। तपाईँ कम्पनीले तपाईँलाई जोइन गर्यो, तपाईँलाई मन पर्यो राम्रो छ गएर खाऊ, मन पर्यो राम्रो छ गएर खाऊ, बुझ ठिक लाग्यो खाऊ। मात्र उपभोक्ता र कम्पनीको रिलेसन छ, यहाँ अरू कोही पनि छैन। यहाँ थोरैमा प्रवेश शुल्क, आजीवन उपभोक्ता र डाइरेक्ट सेलिङमा दर्ता गर्न सकिन्छ। यो स्ट्रक्चर रहित मल्टिलेभल मात्रै वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङमा कानुनी रूपमा दर्ता हुन्छ। एकदम ख्याल गर्नुहोस्, यदि तपाईँको नजरमा कुनै पनि स्ट्रक्चरवाला कम्पनी छ भने इन्टरनेटमा हेर्नुहोस्, म वेबसाइट दिन्छु एकछिन पछाडि। कुनै पनि स्ट्रक्चरवाला कम्पनी कहीँ पनि दुनियाँमा दर्ता भएको छैन। र यसरी आम्दानी केमा भर पर्छ? टाउकोमा हो? होइन, सामानको खपतमा। इच्छा लाग्यो खान्छ, खाएको नाफा आउने हो, खाएन आएन। पसलको व्यापार जस्तै, बिक्री भयो सामान आयो, बिक्री भएन आएन। यहाँ कुनै मान्छेको सङ्ख्यासँग मतलब छैन। र अर्को कुरा, हरेक तहको उपभोक्ताको नाफा बाँडफाँड, यसको आउने यसको नआउने, यता मिलाऊ देब्रे मिलाऊ दायाँ मिलाऊ ट्याक्क टुक्क, यहाँ केही पनि हुँदैन मल्टिलेभलमा। इभन यो डिएक्सन होइन, संसारमा स्ट्रक्चर बिनाको मल्टिलेभल कम्पनी हजारौँ छन्। जुन चाहिँ बेस्ट लाग्छ त्यो गर्नुहोस्, तर स्ट्रक्चर रहित मल्टिलेभल गर्नुहोस् जहाँ यो सिस्टम लागू हुन्छ। अर्को छ यी यहाँनिर प्रब्लम, यो चाहिँ स्ट्रक्चरवाला, यो पनि मल्टिलेभल हो, यसको पनि तह हुन्छ, तल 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 च्यानलिङ हुन्छ, सिङ्गल लेभल होइन, तर यसमा स्ट्रक्चर छ। स्ट्रक्चर भनेको दुईटा भन्दा तिनवटा भन्दा भन्ने हुन्छ, लिमिट हुन्छ, फिक्स हुन्छ, त्यहाँभन्दा दायाँ बायाँ हुँदैन। मेम्बर बन, लखपति बनिन्छ, करोडपति बनिन्छ, चिल्लो कारमा पूर्व पश्चिम प्लेनमा संसारभरि। कति रुपियाँ? 5, 10, 15, 20, 25, 30, 50 हजार, 80 हजार। नेपालमा त कुनै कुनै नेटवर्कले त 80,000 पनि लिएको मैले थाहा पाएको छु, पछि थाहा पाउनुहुन्छ तपाईँहरूले। सबभन्दा खतरा आफू बन्ने। अरे यार, जम्मा दुईजना मात्रै हो, तिनजना पर्दैन, दुईजना, जाब दुईजना, यत्रो मान्छे छ दुईजना पनि सक्दैन तिमीले। त्यस पछाडि त आएको आइ गर्छ, आएको आइ गर्छ, सोर्न मात्रै भ्याउनुपर्छ, आएको आइ गर्छ, दुईजना भन्दा पर्दैन, दायाँ बायाँ। उसलाई पनि त्यही भन, जम्मा दुईजना दायाँ बायाँ, त्योभन्दा पर्दैन। अब आउन सुरु गर्छ आएको आइ। एउटा भाइले गाडीमा मसँग छलफल गरेको, दाइ हाम्रो त दुईजनाभन्दा पर्दैन नि, एकचोटि हो जम्मा दुईजना, अब त आएको आइ गर्छ। भाइ तिमीले कति पटक ल्याऊ? ल्या त छन् तर आउनेवाला छ। कहिले आउँछ? आउनेवाला छ। तिमी मलाई कसरी भन्न सक्छौ सधैँ आउँछ? तिमीले कति तिर्छौ? 10 10 20 हजार, 20 हजार तिरेछौ। त्यो 20 हजारबाट दुईटा मान्छेले तिरेको 20 हजारबाट कति पटक दिन मिल्छ त तिमीलाई? लखपति बन्ने कुराहरू छौ तिमी। 20 हजारले तिमीलाई 1-2 वर्षभित्रमा लाख लाख रुपियाँ बनाएर कहाँबाट ल्याएर दिन्छ त? अनि उनीहरूले कमिसन खाला, तिम्रो मास्टरको मान्छेले खाला, कम्पनीलाई जानु पर्ला। त्यति पेन्डुलम पनि कुरा गर्ने हो तिमीले पढेको मान्छेले? होइन दाइ हाम्रो त आउँछ के, एकहोरो लागेछ आउँछ, त्यो यस्तो रटाएको छ हान्ने गोरु जस्तो, एकहोरो लागेपछि लागेको लागि आउँछ आउँछ आउँछ, दुईवटा बनाएपछि दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ ट्याक्क टुक्क ट्याक्क टुक्क गर्दै गयो। यदि यस्तो प्रब्लम भयो भने उहाँलाई मैले मेम्बर बनाउन लागेको, मलाई मान्छे हालिदिने भए मात्रै बन्छु, हुन्छ तिमीलाई म दुईजना हालिदिन्छु, नत्र बन्दैन। उहाँ दुईवटा रेडी हुनुहुन्छ, तिमी बन्यो भने म अहिले भर्खर हालिदिन्छु, यदि बनेन भने तिमी पछाडि पर्छौ। जम्मा दुईवटा बनाउन्छ, दुईवटा बनाउँछ, दुईवटा रेडी छ भने मान्छे बन्छ बन्दैन? बन्यो। जम्मा दुईवटा बनाउँछ, दुईवटा उसले हालिदिनु भनेको छ। फेरि यता आएर भन्यो, भनेको छैन नि त अघि, अब भन्नु पऱ्यो नि त, तपाईँ बन्ने भयो, उहाँहरू दुईवटा रेडी छ, तपाईँ बन्ने कि नबन्ने? यसो भनी भनिकन बिजनेस गर्ने हो। अनि यसो गर्दा गर्दा के हुन्छ, यो लाइन छ नि, यो एक लाइन चाहिँ यतातिर पुग्छ थप्दा थप्दै, त्यतापट्टि जिरो जिरो भनेको मतलब एक रुपियाँ नै आउँदैन, किन यहाँ त म्याचिङ हुनु पऱ्यो नि त। हाताभरि तास छ, जोडा मिलेन, पैसा आउँछ? आउँदैन। ठ्याक्कै त्यही हो, जोडा मिलेन भने एक रुपियाँ पनि आउँदैन। र अन्तमा कसैको वान साइडेड भएर सिद्धिन्छ, कसैको केही हदसम्म इन्कम गर्छ, तलतिर सारा मान्छे ड्यामेज हुन्छ, कम्पनीको टाइम लिमिट हुन्छ, जान्छ। अर्को पिरामिड स्ट्रक्चर, त्यो बाइनरी, यो पिरामिड स्ट्रक्चर, जहाँ पिरामिड जस्तो तरिकाले तिनवटा बनाऊ, तिनवटा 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 सिस्टम, यदि म्याचिङ भएन भने जिरो। यहाँ पनि सेम त्यही शैली हो, तिनवटा भन्दा बनाउनु पर्दैन, तिनजना मैले ठिक्क पारेर चाहिँ यदि तिमी बनायो भने हालिदिन्छु, उसलाई गएर फेरि त्यही भन्यो, उसलाई गएर त्यही भन्यो, उसलाई गएर त्यही भन्यो, भन्दा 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 वान साइडेड हुन्छ, लास्टमा गएर आफूलाई नै आउँदैन, अरूलाई पनि आउँदैन। यसको सबभन्दा ठुलो प्रब्लम यहाँनिर छ। अधिकांश बाइनरी पिरामिडले कमसल सामग्रीको ठुलो एक्सप्लेन गर्छ। नेपालमा 70वटा भन्दा बढी नेटवर्क कम्पनी रहेछ, अहिले भर्खरै थाहा भयो यसपालि, अहिलेसम्म त लुकेर कति चलाए थाहै थिएन। जसमध्ये 5वटा कि 6वटा मात्रै यो स्ट्रक्चर रहित मल्टिलेभल छ, बाँकी सबै बाइनरी पिरामिड, जसको प्रोडक्ट डिएक्सनको प्रोडक्टभन्दा एकदमै महँगो छ। एउटा कुरा विश्वमै मल्टिलेभल होस् या बाइनरी पिरामिड, डिएक्सनको जति सस्तो प्रोडक्ट दुनियाँमा कसैको पनि रहन्छ। तपाईँको त्यहीँ पनि थुप्रा कम्पनीहरू छन्, बुझ्नुहोला। यही क्वालिटीमा यो रेटमा दुनियाँमा कहीँ पनि सामान छैन, योभन्दा बहुत महँगो छ। यो क्वालिटी खोज्यो भने त धेरै महँगो हुन्छ, नन क्वालिटी पनि योभन्दा महँगो छ। नेपालको लोकल कम्पनीहरूको कुरा गर्नुहुन्छ भने त धेरैको प्रोडक्ट डिएक्सनभन्दा एकदम कस्टली छ। र यसको मेन समस्या एकैचोटि तिर्ने झर्लप्प, तिरिसके पछाडि उपभोक्ताको हिसाब हुँदैन, त्यहाँ टाउको गन्ती हुन्छ। किन रिउपभोग गर्ने आउने होइन नि त, वान टाइम युज गर्ने भएपछि कतिवटा टाउको भयो, दायाँ बायाँ मिल्यो कि मिलेन। अर्को सदस्य एकपटक मात्रै काम लाग्छ भनेको उहाँलाई जति फकाए पनि त्यही जोइन गरुन्जेल मात्रै फकाउने, अब काम छैन। जोइन भयो, मलाई आउने आयो नआउने आएन, सिद्धियो, अब भोलिबाट नयाँ मान्छे खोज्नु पऱ्यो। Next one time use and throw, play boy भन्छ नि, प्रिय म तिम्रो लागि आकाशको तारा खसालिदिन्छु, तिमी भन मात्रै, कहिलेसम्म नपाउन्जेल। यति मिठो मिठो कुरा गर्छ आकाशको तारा खसाल्ने, जब पाउँछ नि भोलिपल्ट ज्यादा बकबक नगर, तेरो 32वटा बङ्गारा फुकालिदिन्छु। कताको आकाशको तारा फुकालिदिन्छु, कता 32वटा बङ्गारा फुकालिदिन्छु। ठ्याक्कै यहाँ पनि युज एन्ड थ्रो, जति कन्भिन्स गरे पनि वान टाइम युज गरेपछि त्यसको काम सिद्धियो, अब थ्रो, अर्को नेक्स्ट मान्छे खोज्नु पर्यो। त्यो बाहेक सदस्यता बनायो, म्याच हुन्छ कि हुँदैन, म्याचिङ हुनु पर्यो। अर्को सामान प्रयोग गरिहाल्यो भने पनि कम्पनीलाई नाफा जान्छ, पिबी हुने कमिसन आउने भन्ने कुरा केही पनि छैन। लोभ लाग्दा आश्वासन, प्रायः जसो 5देखि तपाईँले देखिरहनु भएको छ, जसले स्किम बोकेर आएको छ, स्ट्रक्चर लिएर आएको छ, 5देखि 7 वर्षभन्दा बढी टिकेको कुनै पनि छैन। प्रायः सबैको आयु 5देखि 7 वर्ष, कोही त त्यति नै पुग्दैन। जनरली 5देखि 7 वर्षमा प्रायः सबै जाने नै हो स्ट्रक्चरवाला। त्यो बाहेक World Federation of Direct Selling WFDSA दर्ता हुँदैन यिनीहरू कुनै पनि। त्यो बाहेक 2, 4, 8 गर्दै बाइनरीहरू 25औँ तहमा 3.5 करोड मान्छे सिद्धिन्छ, जुन नेपालको जनसङ्ख्यै छैन। एकचोटिभन्दा प्रयोग नहुने भएपछि त सिद्धिएको भयो नि, रियुज भएन नि त। पिरामिडको 16औँ तहमै 4.5 करोड मान्छे सिद्धिन्छ, जुन रियुज गर्न पाइँदैन। हामी त 100जना छौँ, 100जना रियुज गर्न मिल्छ, तर त्यहाँ रियुज हुँदैन कि यहाँ प्रोडक्ट युज हुन्छ, त्यो प्रोडक्टको भ्यालु छैन। त्यसकारण यो वान टाइम भएको भएर यसको इन्डिङ यसरी हुने गर्छ। यी यहाँनिर छ शङ्का मेटाउने कुरा। प्रत्यक्ष बिक्री प्रणालीलाई पारदर्शी गर्न 1978मा वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङको गठन अमेरिकामा भएको थियो, वासिङटन डिसीमा। आजसम्म 59वटा देश दर्ता छ यसमा, 6 करोड 20 लाखभन्दा बढी सदस्य छ विश्वभरि। र त्यो बाहेक यो तपाईँले लेगली रूपमा अध्ययन गर्ने हो भने www.wfdsa.org पल्टाएर हेर्नुहोस्, तपाईँ काम गरेको कम्पनी त्यसमा दर्ता छ कि छैन लगइन गरेर हेर्न सक्नुहुन्छ। अर्को छ www.mlm-thetruth.com गएर हेर्नुहोस्, मल्टिलेभल मार्केटिङ यसको वैधता र पिरामिड बाइनरी यसको इलिगल के हो यसले क्लियरिफाई गरिदिएको छ। www.dsam.org.my गएर हेर्नुहोस्, मलेसियामा भएको नेटवर्क कम्पनीहरूमध्ये कुन कुन दर्ता भएका छन् जसमा डिएक्सन छ कि छैन, यो डाइरेक्ट सेलिङमा दर्ता भएको त्यहाँ देख्न सक्नुहुन्छ। र www.dxn2.comबाट डिएक्सनको बारेमा जानकारी लिन सकिन्छ। यो वेबसाइट स्टडी गर्नुहोस्, कानुनी र गैर कानुनी कम्पनी आफै छुट्याउन सक्नुहुन्छ। यहाँनिर छ एकदम सटिक, अब मैले धेरै टाइम लिइनँ, मेरो लास्टको 9 मिनटको भिडियो बाँकी छ। मेक अ लिस्ट, बिजनेसै गर्ने हो भने लिस्टेड गर्नु, साथीहरूलाई फलो गर्नुहोस्। मान्छेले फलो गर्न जान्दैन, मेरो साथी थुप्रै छ, मैले नाम पनि लेखेँ, फलो कसरी गर्छ थाहा छ? बाटोमा भेट भयो, बिचरा कता दौडिरहेको छ ड्युटीलाई, ए पह न पह उतै एतिम सेन्टरमा डिएक्सन अफिसमा मेम्बर बन्नु पऱ्यो। मान्छेको टेन्सन एकातिर छ, कहाँ बाटामा मेम्बर बन्छ। अर्को छ, उहाँ माझ बाटामा बसेर हेर रातो च्याउ यति हजारको ऊ यति हजारको बयान गर्न थाल्छ। अर्को एउटा आउँछ कोही, ए तिमी डिएक्सनमा फस्न लागेको, मैले त कति खाएको कति, एक डिब्बा कफी लगेर 6 महिनासम्म खाँदा नि निको भएन। एउटाले आएर सुनाइदियो, किन हामी बाटामा बसेर कुरा गऱ्यौँ नि त, त्यो नयाँ मान्छेलाई यस्तो भ्रम हुन्छ, वास्तवमा यो गलत रहेछ, उठेर हिँड्यो। फेरि अर्को पटक कुरा गर्न सुरु गर्यो, फोन आयो, सर तपाईँलाई मैले कुरा गर्न त बोलाएँ, तर मेरो फोन आयो, म आज जान्छु, हजुरलाई म भोलि बोलाउँछु है। यसको मतलब सही समयमा सही ठाउँमा सही मान्छेसँग कुरा गर्न जानिएन। मान्छे मेम्बर नबन्नको मेन कज यो हो, राइट प्लेस राइट पर्सन र राइट टाइम। कमसेकम तपाईँसँग 1-2 घन्टा र उसँग 1-2 घन्टा समय होस्, डिस्टर्ब नहोस् बिचमा, लुना खाइरहेको बिचमा गएर डिएक्सन कुरा गर्ने हो र सेक्रेट ठाउँमा डिस्टर्ब नहुने ठाउँ चुज गर्नुहोस्, समय निकाल्नुहोस् दुइटैले, र मान्छे पोजिटिभ होस्। फटाभन्दा फटा मान्छे चाहिँ गएर डिएक्सन गफ गर्न थाल्नुभयो, भोलि तपाईँ नै फटा बन्नुहुन्छ, ऊ डिएक्सन मेम्बर बन्नुहुन्छ। त्यही भएर मान्छे चुज गर्दा बहुत केयर गर्नुहोस्।
सही ठाउँमा सही समयमा र सही मान्छेसँग कुरा गर्नुहोस्, बरु थोरै गर्नुहोस्। Not talk by telephone. आज यहाँ ट्रेनिङ लिएर गयो, मान्छेलाई नेटवर्कको नाम सुन्दा इरिटेसन भएको छ, उसले यो दायाँ बायाँ राम्रो नराम्रो दर्ता नदर्ता अध्ययन गरेको छैन बिचरा। नेटवर्क भनेपछि भूत भएको छ मान्छेलाई। हेर यार डिएक्सन त 38,000 च्याउको त्यो मलेसियन कम्पनी यस्तो राम्रो नेटवर्क रहेछ, टेलिफोनबाट बखान गर्न थाले, 1 घन्टा भाषण लाउँछ नयाँ मान्छेलाई। अहिले बेलुका गएर फोन गरिन्छ नि त, ए त्यो त खत्तम। भोलिपल्टबाट उसले फोन गर्यो भने फोनै रिसिभ गर्दैन। किन? किनकि त्यो त नेटवर्कमा काम गर्छ, मलाई फसाउनको लागि फोन गरेको, भ्रम भइसक्यो उसको दिमागमा। पहिले फोनबाट बोल्ने होइन, उसलाई सही ठाउँमा ल्याएर क्लियर बुझाउनु। 1 घन्टा राखेर बुझाउन पाइयो भने धेरै बुझ्छ, अब तपाईँ फोनबाट पुरै बुझ्न नपाई बटारिहाल्छ मान्छे। त्यही भएर फोनबाट एक्सप्लेन नगर्नुहोस्। जोइन गरिसकेपछि teach and train them, qualified बनाउनुहोस्। एकजना जोइन गर्नुहोस्, बरु हप्ता 10 दिन 15 दिन 1 महिना लगाउनुहोस्, एकदमै क्वालिफाइड बनाउनुहोस्, सबै कुरा ऊ एन्सर दिन सक्ने पर्फेक्ट बनाउने ट्राई गर्नुहोस्। बरु दुई चारवटा ट्रेनिङमा लिएर जानुहोस्, दुई चारवटा विशेष खाले सेमिनारहरूमा इन्भल्भ गराउनुहोस्। त्यो बेला बरु इन्भेस्ट गर्न सक्नुहुन्छ तपाईँले, तर क्वालिफाइड बनाएर छोड्नुहोस्, सबै काम उसले आफै गर्छ। 100जना जोइन गर्दा 100वटालाई तपाईँले गर्नुपर्छ, एकजना क्वालिफाइड बनाउँदा एउटैले 100वटालाई गरिदिन्छ। अर्को कुरा इन्फर्मेसन एबाउट ट्रेनिङ। लिडरको काम पिभी हालिदिने, मेम्बर हालिदिने होइन। यदि कसैले मागिरहेको छ र तपाईँ हालिरहनु भएको छ भने त्यो फल्ट, त्यो सुताउनको लागि गरेको तपाईँले प्यासिभ। तपाईँको काम ट्रेनिङको बारेमा जानकारी छुटाउनु भएन, हरेक ट्रेनिङको जानकारी दिनुहोस्, गाइड गर्नुहोस्। कहिलेसम्म? Before star agent. जबसम्म ऊ स्टार एजेन्ट भएर प्रोडक्ट फ्री खान सक्ने बन्दैन, 2-4 हजार हात लाग्दैन, तबसम्म उसलाई अलिक बढी गाइड गर्नुहोस्। जब त्यहाँ राम्रो हुन्छ, अब 5 4 3 2 1 को थ्योरी अपनाउनुहोस्। एउटा मान्छे स्टार एजेन्ट बन्यो, अब उसको टाइम थोरै घटाएर अर्कोलाई दिनुहोस्, यसको थोरै घटाएर अर्कोलाई दिनुहोस्, क्रमबद्ध सपोर्ट गर्दै जानुहोस्, क्रमबद्ध डेभलप हुँदै आउँछ। एउटाको लागि चाहिँ ज्यानै छाने अर्कोलाई सुताउनु भनेको एउटा छोरालाई माया गरेर अर्कोलाई मार्नु भने जस्तो। त्यही भएर टाइम म्यानेज गर्न सिक्नुहोस्। जबसम्म स्टार एजेन्ट बन्दैनन् तबसम्म अलिक बढी गाइड गर्नुहोस्। जब आफै गर्न सक्ने भएपछि बिस्तारै उसलाई छोडिदिनुहोस्, किन तपाईँले गरिदिइराख्यो भने के हुन्छ, उसले गर्दैन। दुईजनासँग कुरा गर्ने भने तपाईँलाई बोलाउन थाल्यो भने उसले कहिले कुरा गर्छ त? त्यसकारण मेम्बर बन्दाखेरिमा जे सुनेर मेम्बर बन्यो त्यति कुरा अर्कोलाई गर्दा त्यो पनि मेम्बर बन्न तयार हुन्छ। तपाईँलाई कसैले होम मिटिङ गरे स्पोन्सरले, अब तपाईँ स्टार एजेन्ट बनेपछि होम मिटिङ गर्न किन नसक्ने? अर्कोले स्टेजमा ट्रेनिङ दिइरहेछ, तपाईँ रुबी बनिसक्दाखेरि किन ट्रेनिङ नदिने? त्यो पिरियड तपाईँ के सुतेर बस्नु भएको छ? त्यसकारण बिस्तारै छोडिदिँदै जानुपर्छ, तब मात्र मान्छे आफै गर्ने हुन्छ। आफै गर्न नसक्ने मान्छे, गर्न नचाहने मान्छे, गर्दा सकेन भने त हामी सपोर्ट गर्छौँ, गर्नै चाहेन भने चाहिँ त्यो मान्छे काम लाग्दैन, बरु छोडिदिनुहोस्, नेक्स्ट अर्कोलाई सुरु गर्नुहोस्। अर्को छ not share wrong information. धेरै मान्छेहरू फल्ट हुनाको कारण कहाँनिर बसेर के कुरा गर्ने भन्ने कुराको जानकारी छैन मान्छेलाई। प्याच्च बोल्दैछ, यहाँ काउन्सिलिङ भइरहेछ, एउटा नेगेटिभ कुरा प्याच्च बोल्दैछ, फ्रस्ट्रेसन भएर उठेर हिँड्छ। ठाउँ अनुसार बोल्न सिक्नु पर्यो। नेगेटिभ कुरा तपाईँलाई सक लाग्यो भने स्पोन्सरलाई सोध्नुहोस्, नयाँ मान्छेलाई थाहा हुन्छ त्यो कुरो? हुँदैन। नयाँ मान्छेलाई सुनाउनु भनेको त बिगार्नु हो, स्पोन्सरलाई सुनाउनु भनेको मलाई यसको एन्सर चाहियो होइन भने डिएक्सन फल्ट छ, स्पोन्सरलाई सोध्नुहोस् न। त्यो कुरा नयाँ मान्छेलाई सेयरिङ गर्दा त उसलाई त के थाहा, जसलाई त्यसको ज्ञान छैन त्योसँग ज्ञान मागेर हुन्छ। कतिपय मान्छेलाई हामीले नेपालमा कुरा गर्दाखेरिमा उहाँको म्याडम मिसेसहरूले के भन्नुहुन्छ भने, मेरो श्रीमान कतारमा हुनुहुन्छ, म फोन गर्छु, मलेसियामा हुनुहुन्छ, म फोन गर्छु, के भन्नुहुन्छ अनि म जोइन हुन्छु अरे। अब त्यो थाहा नभएको मान्छेलाई सोधेर के सल्लाह दिएला? जो मान्छेलाई त्यसको ज्ञानै छैन उसँग एन्सर मागेर हुन्छ। अर्को कुरा, respect to all if you want to see growing. यदि तपाईँ तपाईँको टिमलाई उन्नति गराउन चाहनुहुन्छ भने प्लिज इज्जत गर्नुहोस्। तपाईँ ठुलो, तपाईँ एक्लै भएको होइन, उनीहरूको कारणले तपाईँ ठुलो भएपछि उनीहरूलाई ठुलो बनाउनुहोस् के। तपाईँ सर, तपाईँ सर, तपाईँ सर, किन तपाईँले गर्दा म ठुलो हुन्छु, तपाईँले नगर्दा म सानो हुन्छु, अनि तपाईँ किन ठुलो बन्ने? त्यसकारण फर्गेट एबाउट your self. तपाईँ कोही पनि होइन, तपाईँको टिम चाहिँ कोही हो। तपाईँलाई त्यो ठाउँमा टिमले पुर्याएको हो, तपाईँ नथिङ। यदि टिमले छोडिदियो भने तपाईँ फेरि ख्यात छ। त्यसकारण इज्जत रेस्पेक्ट गर्न सिक्नुहोस् हरेकलाई, हरेकले तपाईँलाई पनि रेस्पेक्ट गर्छ। र do well, धेरै वर्ष पनि गर्नु पर्दैन, राम्रो गर्नुभयो भने, मेहनत गर्नुभयो भने, कम्पनीको तातो घाममा 12 घन्टा जति गर्नु पर्दैन, 1 घन्टा दिनको चाहिँ पढ्ने र यसो बोल्ने गफ गऱ्यो भने पनि धेरै हुन्छ डिएक्सनमा। त्योभन्दा धेरै नदिनुहोस्, फेरि उल्कै हुन्छ, मैले भन्दा छिटो एम्बासडर बन्नु भने जित्नुहुन्छ है। 1 घन्टा पनि इनफ हुन्छ डिएक्सनलाई डेली दियो भने। तर 5 वर्ष गर्नुभयो भने तपाईँ हेल्दी, वेल्दी र ह्याप्पी हुनुहुन्छ। त्यसको एक्जाम्पल म तपाईँलाई दिन्छु। सो if you fail, फेरि पनि मान्छे फेल हुन्छ डिएक्सनमा, धेरै भएको छ, हामीले देखेका छौँ। ब्लेम your self, तपाईँमा प्रब्लम छ, कि त प्रोडक्ट खानु भएको छैन, कि त प्रोडक्ट अध्ययन गर्नु भएको छैन, कि त प्लान अनुसार हिँड्नु भएको छैन, तपाईँको प्रब्लम हो। Don't blame DXN. किनभने यो मान्छे हेर्नुहोस् त, डाक्टर रञ्जन, कार्डियोलोजिस्ट इन्डियाको, प्रोफेसर हो, आज पेसाभन्दा डिएक्सन बढी गर्छ। मोहम्मद फतामी घानी देख्नुभएको होला, अमेरिकन एयरक्राफ्ट इन्जिनियर, क्यानाडाको मान्छे। यो किन हिँडेको होला डिएक्सनमा बौलाएर? त्यत्रो 22,000 दिरामको जागिर छोडेर बौलाएर किन हिँड्यो होला? यति मात्रै होइन, डाक्टर रत्ना बासुपाल, यिनीहरू जागिर छोडेर किन हिँडे होला? प्रोफेसर जागिर छोडेर किन हिँडे होला? बौला होला? यस्ता त दर्जनौँ हजार हजार डाक्टरहरू छन्। त्यसकारण don't blame DXN. Doctor रत्नासँग मलेसियामा, यो ओमानीसँग मलेसियामा, फर्स्ट क्राउन एम्बासडर बुद्धिमान सलिमसँग मलेसियामा र यो डिएक्सन धादिङको प्रोग्राम। यत्रा मान्छेहरू ट्राभल सेमिनार इजिप्टको पिरामिडमा, डाक्टर इस्माइल हसन अल कथरी देख्नुभएको होला। यी सबै बौलाएर लागेको हो त डिएक्सनमा? सबै डिएक्सनका मान्छेहरू ट्राभल सेमिनार, सबै डिएक्सनका लिडरहरू ट्राभल सेमिनार, सब टप टप लिडरहरू डिएक्सनको ट्राभल सेमिनार, सबै डिएक्सनको लिडरहरू जहाँ यो डिएक्सन कतारको रहेछ, यहाँ हाम्रो नेपाली साथीहरू थुप्रै हुनुहुन्छ, यहाँ यतातिर हुनुहुन्छ उहाँहरू, धेरैजना डायमन्ड्सहरू। यो फिलिपिन्सको 10,000 जनाको एसियाको सबैभन्दा ठुलो सेमिनार अहिलेसम्मको, 10,000 मान्छे, 10,000 पागलखाना यो। त्यसकारण don't blame DXN, blame yourself. आज 140वटा देशका हजारौँ लाखौँ मान्छेले युज गरेको प्रडक्ट हो, धेरै मान्छेले बेनिफिट पाएको प्रडक्ट हो, हजारौँ मान्छेले जीवन बदलेको प्लेटफर्म हो, हजारौँ प्रोफेसनल ठुलो पहुँच भएका मान्छेले आफ्नो पेसा छोडेर हिँडेको प्लेटफर्म हो यो। त्यसकारण प्रब्लम हामीमा छ, के छ त्यो हटाउनु जरुरी छ। डिएक्सनमा प्रब्लम छैन। यहाँनिर भनेको छ डिएक्सनले केही कुरा दिन्छ, अवसर दिन्छ स्वास्थ्य सुधार्ने, अवसर दिन्छ पर्सनालिटी आफूलाई रूपान्तरण गर्ने अवसर दिन्छ, साथीभाइ नयाँ नयाँ आज हजारौँ मान्छे सयौँ मान्छे मैले चिन्न पाएको छु डिएक्सनको कारणले, नत्र बहराइन म कि त जाइरहन आउँथेँ कि त आउँदै आउँदैन। अवसर दिएको छ अरूलाई सहयोग गर्न। यहाँ एकजना सर हुनुहुन्छ जसले सुगरको कारणले आँखा नदेख्ने हुनुभएको, अहिले हल्का आँखा देख्ने र आज सुगर कन्ट्रोलमा छ। के उहाँलाई प्रोडक्ट खुवाउनेले पाप गरे त? मेरो हातले दर्जनौँ त्यस्ता गम्भीर केसहरू दुईजना मान्छेको बच्चा भएको छ गानोदरमा खाएर है, फेरि अपराध त्यसले सरापै होला त, खत्तम गरिस् मेरो पेटमा बच्चा पैदा भयो भनेर। अरूलाई सपोर्ट गर्न मिल्छ यहाँनिर सिस्टममा बसियो भने। अवसर, संसार घुम्ने अवसर पाइन्छ। म एउटा फुच्चे लेबर फ्यामिली लिएर सिङ्गापुर, मलेसिया, फेरि मलेसिया, फेरि कतार, फेरि बहराइन, अहिले कतार जाँदैछु र फेरि हङकङ। यो त बिगिनिङ हो। Every year travel seminar qualified. कति ठाउँ जाने वाक्कै हुन्छ जाँदा जाँदा। मेरो लेबरको पासपोर्ट मेरो झोलामा चाहिँ यहीँ छ, म दङ पर्छु त्यो पासपोर्ट देखेर। त्यो लेबरको पासपोर्ट फुर्सदै नदिने भयो त्यसले। अर्को छ, तपाईँले चाहेको जस्तो जीवन जिउने अवसर दिन्छ डिएक्सनले। अब सक्यो फाइनल्ली तपाईँको बच्चाको भविष्य। यहाँनिर हेर्नुहोस्, तपाईँको बच्चा दुई साइडमा छ। लगभग 20 वर्ष सरदर पढाइमा खर्च गर्छ, जतिखेर उसको उमेर 30-35 वर्ष भइसक्छ। जागिर खान सुरु गर्छ। नर्मली 18-20 वर्ष जागिर खाँदा 50-55 वर्ष हुन्छ। रिटायर भयो। रिटायर हुँदाखेरिमा जागिरको आधा पेन्सन लिएर जन्मिन्छ, शरीर जीर्ण हुन्छ। टिचरहरूलाई हेर्नुहोस्, कर्मचारीहरूलाई हेर्नुहोस् त कति हालत छ। 50 वर्षमा विदेश आउँछ जागिर खानलाई, त्यहाँ त्यत्रो वर्ष पेन्सन पकाउँदा नपुगेर 20 वर्ष बन्दुक सिरानीमा हालेर घर छोडेर बसेका मान्छे आज त्यही बन्दुक उठाउन फेरि अफगानिस्तान गइरहेछ भने त्यो 20 वर्ष किन घर छोड्ने त? जीवन त सधैँ पीडा रहेछ नि। यहाँनिर ठ्याक्कै डिफ्रेन्स। पढ्नुहोस्, पढ्ने मान्छेले डिएक्सन नगर्ने, डिएक्सन गर्ने पढ्न हुँदैन होइन। पढ्नुहोस्, 5 वर्ष पढिसकेर 5 वर्ष डिएक्सन गर्नुहोस्, तपाईँको उमेर 30-35 वर्ष हुन्छ। आज अशोक बस्ने 29 वर्षको छ। अब 10 वर्ष डिएक्सन गऱ्यो भने कति, 11 वर्ष गऱ्यो भने 40 वर्ष हुन्छ। 40 वर्षमा के के गर्छ होला त अबको 11 वर्षमा? यो 40 महिनाको कुरा गरिरहेको छु मैले। 11 वर्ष बाँकी छ 40 वर्ष पुग्नलाई। 30-35 वर्षमा फ्रिडम हुन्छ, हेल्थ, वेल्थ र ह्याप्पिनेस। 5 वर्ष त सिस्टममा बसेर तपाईँ गर्नुहोस् काम, यो गर्दा भएन क्लेम लिएर आउनुहोस्।
गरेको छैन भने कहाँ क्लेम गर्ने? गरेको केही छैन के क्लेम गर्ने? पढेकै छैन कसरी पास हुने? पढ्ने स्टुडेन्टलाई सोध्यो भने सर राम्रो, स्कुल राम्रो, पढाइ राम्रो, जम्मै राम्रो, फेल हुनलाई सोध्यो भने यो मास्टर खत्तम, त्यो स्कुल खत्तम, पढाइ खत्तम। यसको मतलब म चाहिँ राम्रो छु, म चाहिँ खत्तम छैन। कसैले भन्छ म खत्तम? त्यसकारण सिस्टममा बस्नुहोस्। रियल्ली 5 वर्षमा तपाईँ हेर्नुहोस् त, 30-35 वर्षको उमेरमा मान्छेको जीवन चेन्ज हुन्छ। आज मभन्दा कलिलो 20 वर्षको केटा यहाँ म्याग्दीको कोही हुनुहुन्छ भने एउटा परियार भाइ, कमल परियार स्टुडेन्ट, 20 वर्षको कमल परियारलाई मैले नेपाल गएर जोइन गरेको 2 वर्ष भएको छ। आज स्टार डायमन्ड छ, 50,000 कमाउँछ मात्रै होइन, म्याग्दीको प्रोफेसनल र टप मान्छेलाई जोइन गरिसकेको छ उसले। तपाईँको आज बजारको उद्योग वाणिज्य सङ्घको अध्यक्षहरू बिजनेस भनेको चाहिँ यस्तो भनेर जोइन भएको छ, त्यस्तो फुच्चे भाइको मुनि 20 वर्षमा डायमन्ड बन्दाखेरिमा 30 वर्षमा के भन्छ होला? अनि फ्रिडम हुँदैन त अबको 10 वर्षमा। र यहाँनिर छ small change makes big difference. सानो परिवर्तन, धेरै छैन, थोरै परिवर्तन गर्नुहोस् तपाईँले, त्यो थोरै परिवर्तनले तपाईँको जीवनमा ठुलो परिवर्तन गरिदिन्छ, ठुलो चेन्ज ल्याइदिन्छ। Ask yourself this question, के साँच्चै तपाईँ परिवर्तन हुन चाहनुहुन्छ? चाहनुहुन्छ? म रक्सी खान छोड्दिनँ, चुरोट सुर्ती खान छोड्दिनँ, बदमासी गर्न छोड्दिनँ, फजुल खर्च गर्न छोड्दिनँ, तास खेल्न छोड्दिनँ, तर म एम्बासडोर बन्नु पर्यो, हेल्दी हुनु पर्यो। सम्भव छ? छैन। चेन्ज हुन चाहन। दोस्रो, पढ्न चाहनुहुन्छ? पढ्दैन, किताब छैन नेपालीमा, ल्याएर कसैले पढ्दैन, किन ल्याउने किताब नेपालीमा? मलाई सोध्दै हुनुहुन्थ्यो किताब ल्याउनु भएन भने हिजो कसले हो? सिरानीमा राख्छ किताब। ए मैले राम्रो किताब ल्याएको छु, तिमी पढ, उसलाई दियो, उसले उसलाई दियो, उसले उसलाई दियो, किताब कसैले हेर्दैन। ट्रेनिङमा सुन्दैन, फिल्म रातभरि हेर्छ मान्छे, तास दिनभरि रातभरि खेल्छ छुट्टीको दिन, तर ट्रेनिङमा 2 घन्टा बढी बस्न सक्दैन। किन? सिक्नुपर्छ नि त, टेन्सन हुन्छ। तपाईँलाई राम्रो लागेको कुरा बताउन मिल्दैन? अघि मैले भने नि सेयर गर्ने, तपाईँ बताउन चाहनुहुन्छ, तयार हुनु पर्यो। सर्भिस, अप्ठ्यारो मान्छ, तँलाई चाहिए तँ लैजा, बिचरा 14 घन्टा ड्युटी छ, फुर्सद छैन, तपाईँसँग समय छ, ल्याइदिनुहोस् न प्रोडक्ट त्यहाँसम्म, उसको आइडी लिएर जानुहोस्, उसको नम्बर लिएर जानुहोस्, ल्याइदिनुहोस्। सर्भिस यति गर्न किन? तपाईँको सानो सर्भिसले यदि उसँग समय छैन र उसलाई त्यसले सहयोग पुग्छ भने सर्भिस गर्नुहोस्, झिझरो नमान्नुहोस्। त्यो मात्रै होइन, रेडी टु वर्क स्मार्ट सिस्टममा रहेर काम गर्न तयार हुनुहोस्। म डिएक्सनको मेम्बर 5 वर्ष हो, केही पनि भएन। बेसिस्टम, खोइ सिस्टम, प्लान अन्तर्गत सिस्टममा रहेर स्मार्ट काम गर्नुहोस्। त्यति मात्रै होइन, कमिटमेन्ट सहित म 20 वर्ष बहराइनमा जागिर खान तयार छु। 14 वर्ष बस्ने, 14 वर्ष जागिर खाने सरहरू यहीँ हुनुहुन्छ, 20 वर्ष जागिर खाने सरहरू यहीँ हुनुहुन्छ। आफ्नो घर चाहिँ माइत भएको छ, 3 वर्षमा 4 वर्षमा 15 दिन 1 महिना 2 महिना गरेर बसेको छ। त्यो श्रीमतीलाई बे गर्दा प्रिय म जिन्दगीभरि पैसा पठाइदिन्छु तर म चाहिँ विदेशमा बस्छु भनेर बे गरे हो। फलानाको श्रीमती हिँड्यो रे, फलानाको श्रीमती हिँड्यो रे, किन हिँड्छ? पैसाले मात्रै जीवनमा खुसी हुँदैन मान्छे, धेरै हुन्छ मान्छेको चाहना र बाध्यता। 20 वर्ष भयो, अब कति 20 वर्ष बस्ने यहाँ? मेरो जीवन सिद्धियो, मेरो छोराको लागि के गर्दैछु मैले? केही न केही हात लगाए सुन्ने, 1 लाखमा घडेरी किनौला, 2 लाखमा घर बनाउला भनेर आएको, घडेरीको मूल्य 20 लाख पुग्यो, घर बनाउन 50 लाख लाग्छ। सक्नुहुन्छ? अब सकिन्छ होला, एक दुईजना इन्जिनियर हुनुहुन्छ होला, तर 90%ले केही पनि गर्न सक्दैन। घरमा दाल भात तरकारी। आज परिवारको हालत, एयरपोर्टमा नपुगिन्जेल आधा प्याज खान्थ्यो अड्कलेर, एयरपोर्टमा छिरेपछि अब लखपति हुने भयो भनेर सिङ्गो प्याज खान थालिसकेको छ हिजोदेखि। हो हो नि, हरेक कुरामा परिवर्तन छ। 1000 घर चल्ने मान्छे आज 10,000 लाग्छ। यहाँ हाम्रो कमाइ 10,000 छैन। धेरै जसो मान्छेको, आधा मान्छेको बहराइनमा पनि सायद खाएर 10,000 बच्दैन होला। अनि कति वर्ष बस्ने? अनि मैले के गर्दैछु र मेरो छोरो नेपालमा बसोस्? मेरो छोरो पनि आउँदैछ दास बन्नलाई। त्यसकारण आज कम्पनीको लागि 14 घन्टा तातो घाम 46 डिग्री मलाई परवाह छैन, तर मेरो कामको लागि 1 घन्टा किन परवाह? कमिटमेन्ट, 1 घन्टा चाहिँ म पढ्छु, एउटा साथ डेली बोल्छु, बरु बाहिर चौरमा बसेर बोल्छु, कोठामा डिस्टर्ब हुन्छ भने दिनको 1 घन्टा युज गर्नुहोस्। एकपटक अफिसमा पुग्नु साँझमै भए पनि लगनशीलता, निरन्तरता, त्यो जति डेभलप भए पनि तपाईँको कुनै साउको होइन। आज तपाईँ र मेरो रगत पसिनाले यत्रो यत्रो बिल्डिङ बनेको छ, ट्विन टावर।
यहाँका मान्छेले, लोकल मान्छेले बनाएको होइन त्यो ट्विन टावर, तपाईँ र मैले बनाएको हो। तर बनायो सुनका दरबार, न हामीलाई एक छाक रोटी नपाए ओत लाग्ने घर जस्तो भएको छ कि होइन? आज छिर्नलाई सोध्नुपर्छ, तर यही हातले बनाएको हो त्यो। यहाँ तेल निकाल्नेदेखि त्यसलाई साटेर डलर बनाएर बुझाउनेसम्म काम हामीले गर्छौँ, तर त्यसको युज गर्न पाउँदैनौँ। कुकुरलाई पेटभरि खाना दिएन भने ढोकामा बस्दैन, बढी दियो भने पनि फेरि आउँदैन, ढोकामा आउँदैन, अड्कलेर नगाउने गरी अड्कलेर। आज हामीलाई त्यही बनाएको छ। धेरै दियो भने नेपाल फर्किन्छ, आउँदैन यो, र दिएन भने पनि बस्दैन, अड्कलेर हल्का दिने, अड्कले अड्कले। आज त्यस्तो दास बनाएको छ हामीलाई। फेरि पनि हामी त्यो स्वीकार्य छ 12 घन्टा 18 घन्टा, तर आफ्नो काम गर्न थोरै दुःख गर्न नि मलाई बहुत गाह्रो भयो। डिएक्सन भारी बोक्नुपर्छ डिएक्सनमा गाह्रो। एउटा कुरा मैले बताएँ, उसले सुनेन, नो प्रब्लम। यो एउटा व्यक्ति छ र डिएक्सनमा, यो पृथ्वी हो डिएक्सन, भेटेको हरेक मान्छे हाम्रो हो। त्यसकारण हामी त्यहाँनिर कन्फ्युजनमा छौँ, आफ्नो काम गर्न गाह्रो भएको छ। कमिटमेन्ट गर्नुहोस्, विदाउट कमिटमेन्ट तपाईँको केही पनि हुँदैन। र यहाँनिर छ डिसिजन गर्नुहोस् र काम गर्न सुरु गर्नुहोस्। यहाँ सानो एउटा कुरा छ, use DXN products before life leave you. जीवनले तपाईँलाई छोड्नु अगाडि नै डिएक्सन प्रोडक्ट युज गर्नुहोस्। थाहा छैन मेरो जीवनले मलाई कति कुन दिन छोड्छ, बेलामा युज गर्नुहोस् भन्न खोजेको। Kill the stress before it kills you. तनावले हामीलाई मार्नुभन्दा पहिला हामीले स्ट्रेस, त्यो तनावलाई मार्ने काम गरौँ, नत्र तनावले कुनै पनि बेला मार्न सक्छ। रिच the goal, त्यो गोलमा पुग्नुहोस् बिफोर it leaves you. गोलले तपाईँलाई छोड्नुभन्दा पहिला तपाईँ गोलमा पुग्नुहोस्। छोडिसके पछाडि कल्पना मात्रै गर्नु केही पनि हुनेवाला छैन। यो कुरा रिमेम्बर गर्नुहोस्। Born to poor parents is not our fault. गरिब परिवारमा जन्मिनु हाम्रो गल्ती, हाम्रो अपराध, कमजोरी होइन, बाध्यता हो। तर but being poor throughout the life is your fault. Poor बनेर जीवनलाई पोर बनाएर फ्याँक्नु चाहिँ हाम्रो कमजोरी हो। संसारका हरेक टप मान्छेहरू प्राय पोर फ्यामिलीबाट पीडा बेहोरेर जन्मेका छन्। जोसँग इख छ, पीडा छ, त्यो मान्छेले जीवनमा केही गरेको छ। आज इटहरीमा यहाँ धेरैजना हुनुहुन्छ, लाउरेको छोराहरू धेरै जसो आज सुकुम्बासी बन्दैछन्। किन? बाउको सम्पत्तिमा इन्जोय गरे, बाउ मरेर गयो, पेन्सनैसँगै गयो। अब इन्जोय गर्ने कुरा छैन, घर खेत बेचेर इन्जोय गरे, सिद्धियो सुकुम्बासी। तर गरिबका छोराले घर बनाउँछ, साहुको छोराले घर बनाउँछ। त्यसकारण गरिब फ्यामिलीमा जन्मिनु कमजोरी र अपराध होइन, तर जीवनलाई गरिब बनाएर कुहाएर सड्याउनु यति मूल्यवान जीवन। आखिर यो अशोक बस्नेत हिजो कतारमा सेक्युरिटी हानिरहेको आज त्यहीँ हान्ने रहेछ नि त, तर फेरि डिएक्सनमा गर्दा त हुँदो रहेछ नि। आज दुनियाँले चिन्दो पनि रहेछ, प्रोडक्ट खान सबैलाई महँगो भएको प्रोडक्ट ऊ लिटो ओढालेर खान पनि हुँदो रहेछ, पैसा कमाउन पनि सक्दो रहेछ, महिनाको 40-50 हजार गभर्मेन्टलाई ट्याक्स तिर्न पनि सक्दो रहेछ, 2-3वटा स्कुलमा 50,000 1 लाख इन्भेस्ट गरिसक्यो, दुनियाँ त्यो गर्न पनि सक्दो रहेछ, 50औँ देश घुम्न पनि मिल्दो रहेछ, जम्मै कुरो रहेछ नि त फेरि यहीँ। त्यसकारण हरेक मान्छेसँग इक्वल क्षमता छ, विशेष गरेर तपाईँ र हामीसँग बढी क्षमता छ। यस अर्थमा कि तपाईँ र हामीले जीवनमा बहुत पीडा बेहोरेका छौँ, हजार दुःख बेहोरेका छौँ, त्यसको केही प्रतिशत पनि दुःख नगर्दै यसमा सफल हुने ठाउँ छ डिएक्सनमा। र life is not a joke, make it beautiful by health, wealth and happiness. जीवनलाई जोक्स नबनाउनुहोस्। आखिर भोलि जन्मिने कुरा भने त कथा हो, यो अहिले भएको जीवनलाई जति सक्दो जीवन जस्तो बनाऊ। र फाइनल्ली सकियो मेरो, अब भिडियो मात्रै बाँकी छ। शुभकामना, गुड मर्निङ डिएक्सन। म भिडियो सोधेर मात्रै देखाउँछु, मेरो भिडियो जम्मा 9 मिनटको छ र 5 मिनट मेरो सेयरिङ, 14 मिनट। के तपाईँ मलाई समय दिन सक्नुहुन्छ? जुन भिडियो मेरो कसरी डिएक्सन सुरु गरेको छु र आज म कहाँ छु त्यो सबै कुरा त्यसमा एड भएको छ। म 2-3 मिनट सर्ट सेयरिङ गर्छु। यो अशोक बस्नेत, यहाँ धादिङवासी कोही हुनुहुन्छ भने तपाईँ मेरो घर नजिकबाट देख्न सक्नुहुन्छ। अत्यन्तै गरिब फ्यामिली, स्पष्ट भन्दा म एउटा फुच्चे, सानो फुच्चे हुँदैमा मेरो बुवा आमाले प्रेसरले बिहे गरिदिनु भएको। यसको मतलब यिनलाई मैले हेला गर्छु होइन, माया चाहिँ बहुत गर्छु है। तैपनि बच्चा बच्चामा आज म 29 वर्षको छु, मेरो दुईवटा बच्चा छ, एउटा 6 वर्ष एउटा 9 वर्षको। तपाईँ बिलिभ गर्नुहुन्छ गर्नुहुन्न त्यो तपाईँको कुरा हो। मेरो बच्चा, म 2220मा एउटा स्कुलमा, प्राइभेट स्कुलमा टिचिङ गर्थेँ। महिनाभरि पढाएँ 2220 रुपियाँमा निजी स्रोतमा। 4 वर्ष पढाएँ। घरबाट 3 घन्टा माथि काउले भन्ने एकदम हाइटमा पढाउनु पर्थ्यो, त्यहीँ बस्नु पर्थ्यो। त्यहाँ खाना चाहिँ त्यहीँ व्यवस्था गर्ने थिएँ, पकेट खर्च यताउता गर्दा 1000-1500 पनि बच्दैन थियो। मेरो बच्चालाई फी तिर्न पनि पुग्दैन थियो। त्यस्तो हालत। आफूलाई लाज लाग्न थाल्यो, फलानुले कमाएर ढिसानले कमाएर। अनि भित्रभित्रै पासपोर्ट एप्लाई गरेँ, घरमा कसैलाई थाहा दिइनँ किनकि म एउटा छोरो। मेरो बुवा मम्मी एकदम कठोर स्वभावको हुनुहुन्छ, बाहिर जान यस्तो गर्न त्यस्तो छुट्टै त्यस्तो गर्न टाढा नजाओस् भन्ने चाहनुहुन्छ, एकदम त्यस्तो खालको हुनुहुन्छ। र मेरो मिसेसलाई पनि थाहा थिएन पासपोर्ट एप्लाई गरेको। एक महिना पछाडि भिनाजुले दुबईको भिसा आउनेवाला छ, ल जागिर छोड। मेरो भिनाजु पर्ने मान्छे हुनुहुन्थ्यो इसान ओभरसिज 3 कुनेमा। जागिर छोडेँ, भिसा आएन। दुबईको इन्टरनेसनल डिपार्टमेन्टल स्टोरमा एप्लाई गरेको रहेछ। 51 जना मध्ये 15-16 जना कतिको मात्रै भिसा आयो, 17 जनाको भिसा आयो, हाम्रो आएन। त्यत्तिकै कति पैसा त्यहाँ डुब्यो। अनि जागिर छोडेपछि लाज भयो घर फर्किन। अनि त्यहीँबाट अरू विदेश जाने चक्करमा मान्छेहरूसँग सङ्गत गर्ने क्रममा आस्था साप्ताहिकको सम्पादक व्यवस्थापक सुभाष तामाङ भक्तपुरको हो, 20-25 हजार तलब खाने मान्छे। त्यसको टिम 6 जना र म 7 जनाको ग्याङ भेट भयो। यता जानुभन्दा बरु इराक जाऊँ, हाम्रो साथीहरू गएर यति कमाइसक्यो, ल जाउँ, मलाई त पक्का थाहा छ भनेर मलाई घुमाउन लिएर गयो। एउटा दलालसँग भेट भयो, पक्का पक्का पक्का। अब चक्कर लाग्ने बेलामा दायाँ बायाँ हेर्दैन नि त, सिधा मात्रै हेर्छ मान्छेले। त्यस पछाडि 1,10,000 बुझाइयो, इन्डिया गयो। जयप्रसाद भन्ने मान्छेले दिल्लीको पहाडगञ्जमा लगेर राख्यो। होटल नेक्स्ट इन दिल्लीको पहाडगञ्जमा 24 दिन बसे पछाडि दलाल फरार, कहाँ गयो थाहा छैन, आएन। त्यस पछाडि घुम्दै जाँदा एउटा नेपालीको होटलमा पुग्यो। संयोगले धादिङको मान्छेको होटल रहेछ पहाडगञ्जमा। उसले मलाई विदेश जाने कुरा गरे पछाडि सम्झायो, कति दिन भयो? 24 दिन। यस्तो यस्तो भयो भाइ, तिमी यहाँ नबस प्लिज, यहाँ धेरै मान्छे आएर फसेका छन्, बिजोग भएको छ, तिमी फर्क घर, खर्च छैन भनेर सोध्यो। मैले त्यस्तै कुरा गरेँ। अब 24 दिन बसिसक्यो, दलाल हिँड्यो, होटलमा पैसा बुझाउनु पऱ्यो, पकेट खर्च लगाएको छैन, उडिन्छ भनेर 5-10 हजार पैसाले इन्डियामा गएर कति दिनलाई पुग्छ। उसले मलाई खर्च छैन भने म 500 आइसी हालिदिन्छु, जसो तसो गरेर जानु र गएर धादिङको मिलिजुली होटलमा लगेर छोडिदिनु, त्यो मेरो गाउँको मान्छे, उसले मेरो घर लगिदिन्छ। मेरो समस्या देखेर र एउटै छिमेकी भएको भएर, जिल्लाको भएको भएर त्यसरी गाडीमा रिटर्न भएर आएको मान्छे म। म 3 बजे मेरो घर धादिङ बजारको छेउमा, यो बजार 2 मिनट यहीँ छेउमा सँगै जोडेको, त्यहाँ एउटा पुल क्रस गर्नुपर्छ धादिङ जाने बित्तिकै, त्यो चौतारो चाहिँ ठुलो, अहिले चाहिँ भर्खरै ढालेको छ त्यहाँ धादिङ बेसी। त्यो चौतारोमा 3 बजे पुगेको, फुलपातीको ठ्याक्कै अघिल्लो दिन दसैँमा 3 बजे पुगेको मान्छे बेलुका 6 बजेसम्म चौतारामा बसेँ म। किन भनेर सोध्नु होला, मलाई मेरो बुवाले 1 रुपियाँ पनि दिनु भएन विदेश जानलाई। मैले सबै चिनेका मान्छेहरूसँग 5,000 10,000 मागेर गएको, किनकि मलाई नजा, अहिलेसम्म पनि त्यो कारणले मेरो बुवा अझै पनि मसँग बेला बेला रिसाउनुहुन्छ, त्यही कारणले कि किन विदेश जाने, किन विदेश जाने, मैले भनेको नमान्ने, आफ्नो सुर गर्ने, हुन त बिग्रिन खोज्या त होइन, केही हुन्छ नै भनेर खोज्या हो। 6 बजे टर्च लाइट बालेर त्यहीँको घर पनि कसैले देख्छ कि चोर जस्तो गरेर घर गएको दसैँमा म। दसैँभरि घरमा बसेर दसैँ पछाडि काठमाडौँ गएर एभरेस्ट ट्रेनिङ सेन्टर र एभरेस्ट मेन पावर सँगै छ गङ्गामुमा, सायद यहाँहरू कसैलाई थाहा होला। त्यहाँ गएर मैले 1 महिना इलेक्ट्रिसियन सिकेँ, यो वायरिङ सम्बन्धी, कन्सिल वायरिङ सबै सिकेँ। अनि त्यो सिक्ने क्रममा त्यहीँ भिनाजु कहाँ फेरि मैले भने यस्तो यस्तो भयो, फेरि रिक्वेस्ट गरेँ, अब त चिनेको छैन। फेरि कतारको लागि उहाँले एप्लाई गरिदिनु भयो। युपिसी भनेको युनाइटेड प्रिकास्ट कन्स्ट्रक्सन भनेको राम्रो कम्पनी छ, 800-900 स्यालेरी दिने भनेर एप्लाई गरेको केही दिन पछाडि भिसा समस्या भएको छ अरे भन्ने हल्ला आयो। अनि मेन पावरमा बुझ्न गएको, त्यहाँ एउटा स्टाफ बहिनीले बाटो भएर प्याच्च भनिहालिन्, अशोक दाई, अशोक दाई सिटी सेन्टरको भिसा आएको छ, त्यहाँ जाने हो तपाईँ भनेर सोध्यो। मैले यसो सोचेँ, सिटी सेन्टर राम्रो छ भने त जाउँ न, एप्लाई गरौँ, जता आउँछ त्यहीँ जाने। अनि सबभन्दा बढी फतुर्याइ के हो भने, दाइ 900 रुपियाँ स्यालेरी, जम्मा 8 घन्टा ड्युटी, ओभर टाइम अनिवार्य छ अरे 4 घन्टा, भनेपछि 9 दुना 1800 होला, त्यसमा वर्ष वर्ष दिनमा अप डाउन टिकट हुन्छ अरे, के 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 थुप्रो फेसिलिटी। त्यो सुनेर दङ परेँ। त्यसो भए त्यहाँ नै हाल्ने। 11 दिनमा भिसा आयो सिटी सेन्टरको।